युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारले जुन खालको एउटा आँट, साहस र एउटा समृद्ध नेपालको कल्पना गर्दै जुम्लाको डाँडाबाट हामी सबै लाग्यो भने समृद्ध हुन सक्छ नेपालमा भन्ने उद्घोष गरिरहँदा म बडो हर्षले गदगद भएको छु। साँच्चै नै यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत थुप्रै धार्मिक सङ्घ संस्था र अन्य दलहरू समेतको यो आन्दोलनको अभियानमा यसप्रति विश्वास पो नलागेर अब राज संस्था आफै पो अगाडि जुर्मुराएको हो कि भन्ने खालको एक खालको गम्भीर प्रश्न पनि उठेको छ। म गम्भीरताका साथ निवेदन गर्न चाहन्छु, अब कुनै पनि दल, कुनै पनि धार्मिक सङ्घ संस्था, कुनै पनि नागरिक समाज, कुनै पनि राजावादीका नाउँमा खोलिएका थुप्रै च्याउ जस्तै उम्रिएका नाङ्ला पसलेहरू, सङ्घ संस्थाहरू एकजुट भएर, एकीकृत भएर, एक गोलबद्ध भएर युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारको महान बानीलाई साथ दिँदै अत्यन्तै शालीन व्यक्तित्व नेपालका चाहिँ राजा श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको एउटा नेपाल राष्ट्रको लागि शान्ति, सुशासित र एउटा भ्रष्टाचार रहित देश बनाउने परिकल्पनासहित राजा बनाउनलाई हामी सबैले साथ दिनुको विकल्प छैन। यति बेला हामीले कसैले कसैलाई दोष लगाएर भाग्ने समय पनि छैन। यो छुट कसैलाई छँदा पनि छैन। यदि नेपालमा राज संस्था पुनर्स्थापन भएन भने, यदि नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना भएन भने देश यो विभाजित प्रदेशका नाममा टुक्रिएको र एउटा लुटी खाने व्यवस्था र नोकर काम गरी खाने एउटा ठगी खाने एउटा प्रदेश सरकारको चाहिँ हामीले खारेजी गर्न सकेनौँ भने र भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य गर्न सकेनौँ भने नेपाल देश कुनै दिन नेपाल थियो भन्ने इतिहासको पानामा रहन सक्ने अवस्था भएको हुनाले हाम्रो पुर्खाको इतिहासलाई सम्मान गर्दै हाम्रो घर घरमा भएका बालबच्चा र ती बच्चाहरूको भविष्यको सुनिश्चितताका लागि हामीले राष्ट्र, राष्ट्रियता र हाम्रो परिवारको समेत र हाम्रो पुर्खाको इतिहास रक्षाका लागि एकचोटि एकैपल्ट यो समयमा हामीले एउटै आवाजमा, एउटै शक्तिमा, एउटै मुठी भएर यो देशमा राज संस्थाको पुनर्स्थापन, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल र भ्रष्टाचार मुक्त देश र चाहिँ नेपाल देशका युवाहरूलाई नेपालमै गरिखाने बन्दोबस्त गराउन, नेपालमै उद्योग धन्दाहरू स्थापना गर्न, नेपाल देशको स्वाभिमान, देशका विश्वका झन्डै 200 चान्चुन देशमा नेपालको आफ्नै खालको गरिमा र इज्जत बढाउनको लागि हामी यो अभियानमा छौँ, यो लडाइँमा छौँ। यसमा सम्पूर्ण मलाई हेर्नुभएका, मलाई सुन्नुभएका देश विदेशका सबै राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि नेपाल देशको पुण्य भूमिमा, नेपालको पावन भूमिमा सबैले यो राष्ट्र बचाउने अभियानमा जोडिदिन म हार्दिक अपिल पनि गर्न चाहन्छु। नेपालको राजनीतिक विश्लेषणका विषयमा तपाईँसँग केही कुरा गर्ने जमर्को गर्दैछु। नेपालको राजनीतिक घटनाक्रम, गणतन्त्रका नाउँमा भएको अधिनायकवाद र तानाशाह र निरङ्कुश शासन व्यवस्थामा नेपाली जनता सुशासित भएनन्, अथाह भ्रष्टाचार भयो। यो ठाउँमा चाहिँ भ्रष्टाचार छैन भन्ने अवस्था भएन। राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा हेर्दा पनि नेपालको क्रेज र गरिमा घट्दै गएको यो विषम परिस्थितिमा नेपालले झन्डै 28-30 खरब ऋणको भकारी बोकिरहँदा नेपाली जनताका तर्फबाट, नेपाल राष्ट्रका तर्फबाट, नेपाली आमाका सच्चा सपुत र छोरा भएका नाताले यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने एउटा योद्धाको सिपाही भएर निरन्तर एउटा आन्दोलनमा लागिरहेको हामी लगायत केही साथीहरू हौँ भनेर तपाईँलाई म जानकारी निवेदन गर्न चाहन्छु। यसै परिस्थितिमा हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले दिएको अधिनायकवाद र निरङ्कुशताका विरुद्धमा विगतमा हामीले धेरै ठुला ठुला आन्दोलन गऱ्यौँ। केही साथीहरूले शहादत प्राप्त गर्नुभयो र व्यवस्था परिवर्तन गराउने क्रममा केही साथीहरू अझै पनि जेलमा हुनुहुन्छ, दुर्गा प्रसाई लगायत केही साथीहरू जेलमा हुनुहुन्छ। उहाँहरूलाई तुरन्त अविलम्ब रिहाईको लागि म तपाईँको सञ्चारका माध्यमबाट माग पनि गर्न चाहन्छु। र यो आन्दोलनलाई कसैले भने नवराज सुवेदीले तुहाउने काम गरे र कसैले भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनले तुहाउने काम गरे भनेर कसैले त्यसो भने, तर यो भनिरहँदा हामीलाई छुट छैन। यो देशको व्यवस्था परिवर्तन नगरिकन, नेपाली जनतालाई सुशासित नगरिकन नेपाल राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्ता र राष्ट्रको अखण्डता र नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सहितको नेपालको राज संस्था पुनर्स्थापन गर्ने एउटा कसम खाएर शिरमा कफन बाँधेर हिँडेका हामी नेपाली जनताका तर्फबाट म निवेदन गर्न चाहन्छु, अब आन्दोलनको विकल्प छैन। यो भनिरहँदा श्री 5 महाराजाधिराज, बडा महाराजाधिराज पृथ्वीनारायण शाहका वंशज जसले नेपाल राष्ट्रको एकीकरण गरे, नेपाल राष्ट्रका एकताका प्रतीक, नेपाल दुई ढुङ्गा बिचको तरुल हो, जाई कटक नगर्नु, झिकी कटक गर्नु र भ्रष्टाचार लिने र दिने भनेका दुवै शत्रु हुन् भन्ने महावाणीका साथ नेपाल राष्ट्रको एकीकरण गर्ने राजा बडा महाराजाधिराज पृथ्वीनारायण शाहका वंशज आज राजा ज्ञानेन्द्रका नाति युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारले को अभिव्यक्ति सुनिरहँदा म आज अत्यन्तै खुसीले गदगद भएको छु। मलाई राजा महेन्द्रको सम्झना आएको छ। राजा महेन्द्रले गाउँ फर्क अभियान अन्तर्गत नेपाली जनता गाउँ गाउँमा कुन ढङ्गले बाँचेका छन्, सबैका घरमा चुलो बल्छ कि बल्दैन, सबैका नेपाली जनताले खाना लाउन पाएका छ कि छैनन् भनेर विभिन्न भेष बदलेर गाउँ गाउँ डुलेर नेपाली जनताको बारेमा चासो र चिन्ता लिने राजा महेन्द्र आफैमा माओ, आफैमा लेनिन र आफैमा होचिमिन र आफैमा कार्ल मार्क्सभन्दा माथिका राजालाई नेताको रूपमा हामी सम्मान गर्न चाहन्छौँ। त्यही राजाका नाति पलाती आज युवराज हृदयेन्द्र वीरविक्रम शाहदेवले जुम्लाको डाँडामा बसेर समृद्धि अवश्य सम्भव छ, समृद्धि अवश्य सम्भव छ, यो देश हामी सबै लाग्नुपर्छ भन्ने एउटा सरल र एकदमै मृदभाषी ढङ्गबाट प्रस्तुत गरेको जुन युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारले बोलेको सुन्दा खुसीले गदगद हुँदै तपाईँहरूको माझमा प्रस्तुत भएको छु। मलाई विश्वास छ अब नेपालको गणतन्त्रका नाउँमा भएको लुटतन्त्र, भ्रष्टाचार र यो ठगी खाने व्यवस्थाका विरुद्धमा छिट्टै देशले व्यवस्था परिवर्तन गर्नेछ र नेपालमा युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकार राजा भएको अवस्थामा नेपाल राष्ट्रको एकताको प्रतीक भइसकेपछि नेपाली जनताले सुशासित हुनेछन् भन्ने कुरामा मैले विश्वास लिने एउटा आधार तय भएको छ। यस मानेमा पनि युवराज हृदयेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नेपाली जनताका तर्फबाट म धन्यवाद दिन चाहन्छु। हिजो स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले बेबी किङको प्रस्ताव राखिरहँदा राजा ज्ञानेन्द्रले अस्वीकार गरेको अवस्था थियो र त्यति बेला राजा ज्ञानेन्द्रसँग 5 बुँदे सहमति गरेका 7 दल भनेका राजनीतिक दलहरूले अस्वाभाविक रूपमा धोका दिएर आज राजालाई निर्मल निवास पठाएको इतिहास विगत ताजै छ। त्यो धोकापूर्ण सम्झौतालाई हामीले, त्यो धोकालाई सम्झौतालाई हामीले अद्यावधि गर्नका लागि हामीले राजासहितको प्रजातन्त्र, सनातन हिन्दू अधिराज्य नेपाल, सङ्घीयताको खारेजी र भ्रष्टाचार रहित नेपालका लागि निरन्तर हामी लागिरह्यौँ र यही ढङ्गले हामी लाग्दै गर्दा हामी तपाईँको संचारका माध्यमबाट हामीलाई हेर्ने, हामीलाई सुन्ने र देश विदेशमा बसेका सम्पूर्ण राष्ट्रवादीहरूलाई हामी सविनय निवेदन गर्न चाहन्छौँ। यो श्रावणी महिना, शिवको महिना, वैदिक सनातन हिन्दू अधिराज्य नेपालको लागि पुनर्स्थापन गरौँ, धर्म धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्यको निर्माण गरौँ र विश्वकै अरबौँ हिन्दूहरूको हिन्दू राष्ट्राध्यक्ष, हिन्दू सम्राट नेपालका राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई राजा घोषणा गर्ने कुरामा हामी निरन्तर लागिरह्यौँ र राजा श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको इच्छामा, सल्लाहमा, सहमतिमा हुनसक्छ भने अत्यन्तै मिलनसार, भद्र व्यक्तित्व, भर्खरका युवा भर्खरै अमेरिकाबाट ब्याचलर गरेर नेपाल फर्केर जुम्लाका डाँडा काँडामा उहाँका मुमा हिमानी चाहिँ महारानीबाट चाहिँ त्यहाँ चाहिँ नि हस्पिटल खोल्ने र जनताका माझमा घर दैलोमा गएर भेट्ने कार्यहरू हामीले देख्यौँ। साँच्ची नै हामी आन्दोलनका विषयमा यो र त्यो भनेर लड्यौँ, यो र त्यो भनेर गऱ्यौँ, एकले अर्कालाई दोषारोपण गऱ्यौँ। अब श्री 5 बडा महाराज धीराज कृष्ण शाहकै वंशज नै अब जनताका घर दैलोमा उत्रिएपछि अब माननीय अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पनि यस बेलामा साथ दिनुपर्ने मैले देखेको छु र तत्कालीन आन्दोलनका संयोजक नमराज सुवेदीले पनि यस आन्दोलनमा साथ दिएर अब यो आन्दोलनलाई निश्चित टुङ्गोमा पुर्याउनको लागि म यस मञ्चका माध्यमबाट, सञ्चारका माध्यमबाट हार्दिक निवेदन गर्न चाहन्छु।